मेरो हात दुख्यो। एउटा फोटो खिच्ने चक्करमा आएको यहाँ, यहीँ लड्यो यहीँ फुट्यो। त्यस्तो पातलो मान्छेलाई त लगभग उडाउनै खोज्छ भने। गाडी चाहिँ आइसक्यो, अब चाहिँ हामी प्रस्थान गर्दैछौँ कोहलपुर टु लमही, लमही टु भैरुवा। Hello everyone, good morning and नमस्ते सबैलाई। मेरो जोजो युट्युब च्यानलमा आयो हजुरहरू सन्चै हुनुहुन्छ होला र म एकदमै सन्चै आरामै छु भन्नुपर्छ। सो हामी चाहिँ अहिले कर्णालीको पुलको साइडनिर छौँ। अनि हामी चाहिँ यता धनगढीबाट म्याच खेलेर फर्किँदैछौँ। अनि त्यही भएर चाहिँ हामी यता बाँसै हावा चलेको छ क्या। अनि यो गर्नु सक्नु एकदमै राम्रो। अनि र यता पनि त्यत्तिकै फुलहरू दामी भइरहेको छ। नखाने सर म त। अनि यहाँ चाहिँ एकदम हावा लाग्दो रहेछ के। अनि गाडीमा चाहिँ अलिकति चिसो भइरहेको थियो। अनि यहाँ चाहिँ एकदमै चिसो भनेपछि चिसो चिसो चिसो। अनि हाम्रो यहाँ क्याप्टन हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ। अनि जाडो भएर गाडीमा बसिरहेको छ। अनि अब हामी एकछिन चाहिँ कर्णालीको पुलतिर जाने। अनि कर्णालीको पुलतिर गइसकेपछि अनि फोटो सोटो खिच्ने अनि त्यही गर्ने। अनि यहाँको मौसम चाहिँ एकदमै बवाल बवाल के गाइज। अनि पुरै नाच्ने रमाइलो। अनि यता चाहिँ फोटोसुट भइरहेको छ। अनि हामी चाहिँ यता बिहान 5 बजीको गाडीमा हिँडेको अनि घर जान लागेको। अनि यहाँ चाहिँ खै कहाँबाट भेटाएर ल्याएको मान्छे हो। क्यामराम्यान। अनि कुन क्यामेरा हो यो? ए आसना क्यामेरा होइन? मेरो टिमहरू चाहिँ यहाँ यसरी फोटो खिचिरहेको छन्, इन्जोय गरिरहेको छन् यो मौसममा है। अनि मौसमले पनि एकदमै च्यालेन्ज गरिरहेको छ के, त्यही भएर चाहिँ सबैजना इन्जोय गरिरहेको छन्। अनि साथमा चाहिँ हाम्रो नेपालगञ्ज, बाँके, बर्दिया, बुटोल, नवलपरासी, दाङ, तुलसीपुरको सबैजनाको ठाउँमा भएर सबैजना भएर चाहिँ एउटा गरिरहेको छन्। अनि जे होस्, आज चाहिँ हामी बिहान 5 बजेको गाडीमा हिँडेको। अनि हामी चाहिँ घर जान लागेको, किनभने हामी धनगढी म्याच खेल्न गएको थियौँ नि त। अनि त्यसपछि हाम्रो म्याच चाहिँ हजुर नखाने दिदी, कसैले माछा खाने र? अनि त्यही भएर चाहिँ हाम्रो 4वटा लिग म्याच पुग्यो धनगढीमा। अनि त्यसपछि फर्स्ट म्याच चाहिँ हाऱ्यौँ। अनि सेकेन्ड म्याच हाम्रो पानी परेर रोक्यो। अनि थर्ड फोर्थ म्याच चाहिँ जित्यौँ। तर रन रेटको हिसाबले अलिकति कम भएर चाहिँ हामी फर्किन लाग्यो। अनि पुलतिर कति बेला जाने हो? उता हो पार्टनर। सो अब चिया सिया खाएर अनि त्यसपछि एकछिनमा चाहिँ हामी उता पुलतिर घुम्न लग्नु भन्नुभएको छ गुरुले। अनि त्यही भएर चाहिँ एकछिन हाम्रो म्यानेजर म्यामको चाहिँ यहाँ फोटोसुट भइरहेको छ। अनि पुरा हट आएन, यस्तो चिसोमा पनि पुरा सिङ्गल सिङ्गल फोटो रह्यो के। अनि ज्याकेट स्याकेट खोलेर एकदम राम्री भएर फोटो खिच्ने चलिरहेको छ। अनि अहिले त एकजना होइन सबैजना। अनि जे होस्,
यस्तो गरेर यस्तो यस्तै गर खुट्टा। अरे भाग। यस्तो गर।
ओ म फोटो सेसन पनि
छिटो क्या छिटो। यहाँ म यसरी बसिरहेको यहाँ।
हाम्रो के अरे म्यानेजर म्याम चाहिँ एकदमै नक्कली, सुन्यो भने गाली गर्नुहुन्छ, एकदमै नक्कली हुनुहुन्छ, नक्कली। अनि हाम्रो के छ दाइ, के छ ठुल दाइ? खलासी दाइ होइन भयो। गुरुले प्रायः जस्तो फोटो चाहिँ खिच्न मान्नुहुन्न, त्यही पनि अब हातै जोडेपछि के लाग्छ र गुरु है? भनिदिन्छु बुहारीसँग, हुन्छ केही न केही त हुन्छ, यताबाट नभए उताबाट त हुन्छ। र हामी चाहिँ हाम्रो प्रस्थान चाहिँ हाम्रो कर्णाली पुलतिर भइसकेको छ साथीहरू। अनि हामी चाहिँ कर्णाली।
पुलमा गएर एक दुईवटा फोटो पनि हानिन्छ। अनि अरू चाहिँ पछाडि चिया खाँदै हुनुहुन्छ र हामी चाहिँ अलिकति अगाडि जाँदैछौँ। अनि घाम पनि बवाल लाग्यो त, अघि त लास्टै एकदम धेरै हावा चलिरहेको थियो, अहिले चाहिँ एकदम हावा कम भइरहेको छ। वाउ, पारीको त्यहाँ कस्तो दामी गइरह भाइ। त एकैछिन खिचेर हेर्ने मात्रै त होला, पछि त गइहाल्छ होला, के रे स्टोरेज फुल हुन्छ होला। कुत्ता आ गया, कुत्ता आ गया, ऊ देख रहा है, देख रहा है, उठ गया। यो केही नाम नपाएर बौला पुल लेख्ने पनि कस्तो मान्छे होला है। अनि अलिकति राम्रो नामको राखिदिनु त पर्छ। अनि यो बिचरा त्यस्तो बौलाको पुल त थिएन होला यो। अनि त्यही भएर मैले भिडियो बनाएको। खोइ अनि हामी चाहिँ पुल हात्ती इन्च लमक लमक कर्णालीको पुलमा तिम्रो मेरो माया बस्यो गुलाबको फुलमा, वाउ वाउ। अनि
त्यो पुलनिर गएर भनी पो चल्छ।
को त बौला पुलमा
कर्णालीको
अहिले भन्छु नि गएर त्यहाँ गएर। अनि अनु पछाडिबाट हेर्दाखेरि त कुन पान्डा जस्तो, मतलब छिटो यता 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 गाडी आउँछ अहिले।
के खानु पर्छ अब
हावा चाहिँ एकदमै तेज के, अब यस्तो यस्तो पातलो मान्छेलाई त लगभग उडाउनै खोज्छ भने।
बबाल के।
ए गाडी आएको छ, गाडी गाडी यता यता, भरोसा हुन्न यताको गाडी टिप्परले त आँखा देख्दै देख्दैन, किचिप्प पारेर माऱ्यो भने झ्याउ भइहाल्छ। त्यही भएर साइड साइडमा हिँड्नुपर्छ ल।
हेलो
चिसा पानी रोपेको आलु त्यो पैसामा फुल्न देऊ मायालु। चेट चेट चेट।
मन्चुरी र
र फाइनली हामी चाहिँ कर्णालीको पुलमा आइसकेका छौँ। अनि यो कर्णालीको पुलमा अनि यो इलाका प्रहरी कार्यालय चिसापानी कैलाली।
दिदी यता बोर्डर बोर्डर बोर्डर।
अनि हार्दिक र हामी चाहिँ यही हो पुल। अब उताबाट भइदिएको भए राम्रो देखिन्थ्यो, अनि यताबाट भइकन चाहिँ अलिकति अँधेरो देखिरहेको छ। यताबाट फोटो खिचाम भनेको राम्रो आउँदो रहेनछ, अनि त्यही भएर हामी चाहिँ उताको साइडबाट फोटो खिच्ने भनेर।
मलाई एउटा दुइटा हान्ने
किन एउटा मात्रै तिन चारवटा हालिदिन्छु नि त, चिन्ता नगर।
वास्तवमा पठाइदियो है।
म यहाँ कतिचोटि आइसकेँ तर मैले फोटो कहिले पनि खिचाएको थिएन।
म पनि आउनु त आउँछु तर म पनि फोटो खिच्न
यस्तो नि त साथीहरूसँग आएको मजा बेग्लै हुन्छ। अनि हुन त पहिला पनि अब टिमसँगै आएको, गेम खेल्न आएको बेलामै हुन्थ्यो। अहिले चाहिँ
यहीँबाट हो नि मान्छे मरेको होलीमा।
ओ यार कस्तो डरलाग्दो नदी छ हेर्न, हरियो निलो लास्ट गहिरो छ हेर त।
हो त त्यहीबाट त मान्छे तान्यो के र। यताको साइडमा हो कि यताको साइडमा क्या? यताको साइडमा हो।
अघि यता तलतिर।
हेर्नु कस्तो हल्लिन्छ र।
अनि यस्तो नदीमा हाम फालेपछि को बाँच्छ कि, आमामामामा ओइ आइज है।
बाँच्यो त अरू त एउटा मात्रै त मरेको।
अनि यो नदीमा चाहिँ एकजना एकचोटि कतिजनाको होली खेल्ने क्रममा एकजना मरेको थियो नि त। अनि यस्तो नदीमा हाम फालेपछि को बाँच्छ भने। अनि निल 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 गरेर हेर त।
हेर्दा।
छिटो आऊ है। Let's go, let's go, let's go guys, let's go. ओइ बिचबाट नजाऊ है, अहिले गुरुले अहिले फेरि यस्तो हावा लाग्छ कि हातमा उचालेको चिप्स पनि उडाइदिन्छ भने। अनि यहाँको चिसोले बिरामी नगराएर के गराउँछ?
तुरतुरे भन्छ यार बिमलाले। छिटो आऊ, हामी चारजना मात्रै हो, तिनीहरू तान्न अन्त उहीँ पारी छन् बे। घाम यताबाट लाग्छ नि, फोटो कहाँबाट खिच्छ नि तिनीहरू। त्यो हामीले यो कर्णालीको पुल चाहिँ अलिकति लामो छ कि साथीहरू, त्यही भएर चाहिँ हामी हिँड्दै हिँड्दै बिस्तारै बिस्तारै जाँदैछौँ।
कहाँ गएर फोटो खिच्ने हो हामी?
उताबाट खिच्नु भनेको खिच्न त यतैबाट राम्रो थियो। ओइ माथि ऊ त्यो डल्लो के हो?
ठकुन्डो यहाँ पनि छ, यहाँ पनि छ।
आ साँच्ची के हो कि यत्रो माङको
बल हो के?
यस्तो हावा पनि उठ्छ यार। लास्टै फास्ट हावा यार। छ्या, पुरै हातै काटेर पुरै काटेर यो हावाले उछुट्टाएर हिपबाट सफा बनाइसक्यो भने यहाँका मान्छेहरू कसरी बाँच्छन् हौ भने। ओ हेर त हावाले ढकल्या। तिमीलाई तुरतुरे देऊ त। आइ हात काटेको। यहाँको फोटो खिच्न आउने जाडोले हातमा सुन्नेर हावा हावा यति हिँड्न पनि सकेन, काटी काटी हिँड्न। रक्सी भन्दा नि बढी भए। पातला मान्छेको त कामै छैन भनेको। मौसम चाहिँ बाबा कहाँ आउने? अनि यो चाहिँ कर्णाली पुल यति अग्लो छ।
आउन नि
सुन्तला र स्याउ पिरती लाउने भयो अहिले र
साइडमा पाइन्न होला नि।
यी
यो अगाडि पाइन्छ कि पाइन्न त?
त्यो अगाडि जाँदा बित्तिकै तिमीहरूले सासै फेर्न सक्दैनौ।
जाम न यहाँ लास्टै गाह्रो बनाउँछ कि।
यता फर्किनु, यता फर्किनु, यता फर्किन नि, सासै फेर्न उता फर्किनु न। लडायो लडायो।
साथीहरूलाई चाहिँ फेरि एकदम जाडो भएर अनि जहाँ के अरे आगो देख्यो त्यही ताप्न गइहाल्छन्। ऊ यहाँ बिचरा एउटा बुढो बाजेले आगो बाल्नु भएर चाहिँ यहाँ आएर आगो तापिरहन्। अनि यस्तो जाडो मान्छे मान्ने मान्छेहरूले पनि के को फोटो खिच्न आउनु र भने।
यस्तो हावाले उडाउँछ भन्ने कसलाई थाहा थियो?
ओ my God, dangerous कुकुर छ त यहाँ त।
समाति समाति काली माता।
टोक्छ कुकुरले। हेलो,
न त होइन कि
धेरै नजिक त जान्न नै। टिका लाउँछौ रे? लाउने भए लाउ। ए यहाँदेखि चाहिँ लुम्बिनी प्रोभिन्स इन्ट्री हुने रहेछ है दमदार। आगो मोह पनि नहुने भगवान्, यत्रो आगो डुन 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 लगाइरह।
यो खम्बालाई हावा छेकेर बसेको
यो ब्याङ्गी चाहिँ ऐन तलै जान्छ है। पातलो मान्छे नआए पनि हुन त लड्छ भनेको त तल नै हानेको यो ब्याङ्गी दिदीले।
अन्त तेरो घरमा के पाकेको छैन रे? बाटोमा ल्याइदिने भन्न।
थाहा भएन कसले दिन्छ रे।
डिग्री सक्यो होला माघीको।
अनि सब चोरी छिन्न गएको होला।
हामी बेकामले गेम खेल्ने बहानाले काका डुल्याछौँ, काका डुल्या।
मेरो बाल त हेर त यही चक्का पर्यो।
यो चाहिँ कर्णालीको पुल, यहाँबाट चाहिँ सानो देखिने रहेछ, अगाडिबाट फेरि फोटै हान्न पुरै।
41 किलोमिटर।
अनि गाडी चाहिँ आइसक्यो। अब चाहिँ हामी प्रस्थान गर्दैछौँ कोहलपुर टु लमई, लमई टु भैरुवा। थाहा थियो आधे आगे आधे पाछे कहाँबाट आउँछ हामीलाई।
हावाले थाम्नै नसकेर पल्ट्यो।
मोबाइल फेरि खसेको छैन।
मनिषाहरू आइसकेका छन्, सबैजनाहरू यहीँ छन्। हजुर
जकेट लाउने।
रन्जु त उता बसेको
लगाउने। फाइनली हामी कोहलपुर आइसक्यो। अब चाहिँ हामी खाना खाने टाइममा, खाना खाने ठाउँमा चाहिँ आयो। अब खाना पाकेको छैन र आधा घन्टा जान्छ चप्पर गौडी बाँके। अब अस्ति नै हामी यहाँबाट धनगढी जाने बेला पनि यहीँ खाना खाएर गएको हो, फेरि आज पनि यहीँ चाहिँ कोहलपुर एरिया। अनि आधा टिम चाहिँ कोहलपुर झरिसक्यो अघि नै, अनि आधा टिम चाहिँ अब लमही र भैरुवातिर झर्छन्। म नखाने। अनि बिचरा भोक लागेर चाहिँ त्यहाँ अन्डा सन्डा खाँदै हुनुहुन्छ। अनि खाना चाहिँ अब भोक लागेको छ, त्यही भएर चाहिँ खाना चाहिँ अब पकाउने अनि त्यसपछि खाने रे होला। त्यही भएर चाहिँ यो कोहलपुर एरियामा हामी चाहिँ भड्किरहेको। अनि त्यसपछि ऊ पारिबाट म्यामले मलाई बोलाइराख्नु भएको छ, कहाँ जानु ला वाडी। अनि त्यही भएर चाहिँ म चाहिँ पछि पछि हिँडेको।